हामी घुम्न जहाँ भए पनि चलो।
बजार रहेछ त, तरहराको बजार रहेछ आज।
आज तरहराको बजार छ, हामी घुम्न जाँदैछौँ। So this is the view, Tarahara बजार, बिहिबारे बजार, and this is me and this is my बुढिया। As usual she is looking beautiful and म जहिले पनि handsome. So let's go. So यो हो तरहरा बिहिबारे बजार। बजार यति धेरै ठुलो लाग्छ कि आमामामा, खेतदेखि लिएर टुप्पोसम्म बजार छ। हाम्रो बजार हो,
अहिले चाहिँ बजार लाग्ने बेला भएको छैन, यो चाहिँ भर्खर सुरुवात हो।
यो त सुरुवात हो भर्खर, अब दिउँसै छ होइन, अहिले मान्छेको भिड हुन्छ। It's call सोमबार र बिहिबार मात्रै लाग्छ होइन बिहिबारे बजार। And this is me. चलो अब यो बिचमा चाहिँ जान सकिँदैन, त्यही भएर we are taking shortcut way. वाक्क लाग्दो संसार, दिक्क लाग्दो दिन, के अरे अर्को गाना, केही सुर्ता नमानेर बस एकैछिन। अब बुढीलाई गफ दिनुभन्दा अरू केही काम बाँकी रहेन गाइस जिन्दगीमा।
हो गाइस, हो
Hello, and this is the view of highway. And यो दाइले मलाई ठोक्न लाग्यो, एक्सिडेन्ट हुन्छ है बेला बेलामा, केयर गरेन। त्यही भएर सवारी साधन कुदाउँदा राम्रोसँग कुदाउँ, एउटा हातले मात्रै नकुदाउँ, दुइटा हातले कुदाउँ। तर मेरो बाध्यता छ, बुढी भएर पनि एउटा फोन मैले आफै बोक्नु परेको छ गाइस। पक्राइ झर्छ।
गाइस, हामी चाहिँ जब्दी हिँडेको, हेर्नुहोस्।
ल हामी चाहिँ अब म पहिले पढेको स्कुल जब्दी स्कुल आज उसलाई देखाउनु पर्यो भनेर लिएर जाँदैछु होइन।
ल गाइस, चौतारी चोक आइपुग्यौँ। स्कुल लागिरहेको होला,
यो बाटो हामी चाहिँ पहिले कच्ची गिटीको बाटो हिँड्दै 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 अहिले त राम्रो भएको बाटो पनि। हामी चाहिँ आज स्कुलको पुरानो मेमोरीहरू ताजा बनाऊँ भनेर हेर्न हिँडेको। हाम्रो स्कुल जाँदा जाँदै बाटोमा एउटा बोर्डिङ स्कुल पनि आउँछ, सयपत्री इङ्ग्लिस बोर्डिङ स्कुल। हाम्रो मामाले त्यहाँ प्रिन्सिपल हुनुहुन्छ, त्यो उसलाई सयपत्री स्कुल पनि देखाइदिन्छु। यो चाहिँ सयपत्री सेकेन्डरी इङ्ग्लिस स्कुल हो गाइज। हाम्रो जब्दी स्कुल जाँदाखेरि बाटोमा पर्छ। This is private boarding school. अहिलेको हाम्रो गन्तव्य भनेको चाहिँ मेरो स्कुल हेर्न जानलाई हो। सो हामी त्यता जान्छौँ। अहिले चाहिँ बाटोमा परेर यसो देखाइदिए मात्रै हो है त।
भान्जाको स्कुल हो यो।
ए हाम्रो भान्जा पढ्छ साँच्चै, हाम्रो भान्जा यहाँ पढ्नुहुन्छ है, ट्याक्क लाएर 8 क्लासमा यहाँ पढिरह होला क्या। हामी स्कुल जाने बाटो हो गाइज यो चाहिँ होइन। पहिले पहिले यो घरहरू कुनै पनि थिएन, सब ग्राभेल थियो, यहाँ खेतहरू मात्रै थियो, धानबारीहरू मात्रै थियो, मकै गहुँ खेती धान खेती हुन्थ्यो। अहिले चाहिँ घरै घर छ होइन। हामी यो बाटो हिँड्दा चाहिँ पहिले पहिले स्कुल जाँदा यो बाटो हिँड्दा अब खेतको आली आली हिँड्थ्यौँ होइन, त्यो मासहरू के के टिप्दै खाँदै जान्थ्यौँ। अहिले त्यो अवस्था त छैन, ठिकै छ, राम्ररी डेभलप भएको छ। हामी खेतको बिचमा बसेर पिट्टी खेल्थ्यौँ। यो हाम्रो पार्वती आन्टीको घर हो, यो आन्टी घर हो। अनि मेरो स्कुल जाने बाटो यो आइसक्यो लगभग लगभग। ल त गाइस, यही हो हाम्रो स्कुल, यो हाम्रो मन्दिर हो, अनि यो स्कुल हो। यो स्कुलमा मेला लाग्छ, मेला लाग्दा यो मन्दिर पनि खोल्छ, अरू बेला बन्द हुन्छ होइन। And this is my beautiful school. एक जमाना हामी 7 क्लाससम्म यहाँ पढेको हो।
ल गाइस, आफ्नो पुरानो स्कुल हेर्न आउनुभएको छ। उहाँ चाहिँ ढोका खोल्दै हुनुहुन्छ, ढोका चाहिँ बन्द छ। स्कुल अहिले दसैँ तिहारको छुट्टी होला।
कहाँ खोल्छ?
यहाँ चाबी छ यत्रो यत्रो।
अनि यहाँबाट
छलाङ मार्केट जाओ। विद्यार्थी बेलामा कसरी बङ्क हान्नुभएको थियो त्यसरी नै छिर्नु अब।
यहीँ पढ्छौ?
स्वागत छ यहाँहरूलाई विज्ञानपुरी भ्लग्समा।
पहिले म यहाँ 2000 कति 66 होइन, 63 62 सम्म पढायो क्या यहाँ। 7 क्लाससम्मको छ नि त म हुँदा। अनि आज धेरै लामो समयपछि आयो, एकचोटि हेरौँ त कस्तो रहेछ स्कुल भनेर क्या। एकछिन घुमेर म गइहाल्छु ल। यो चाहिँ मेरो पुरानो स्कुल हो। मैले यहाँ चाहिँ नर्सरी 1 2 3 गर्दै 7 क्लाससम्म पढेँ क्या होइन। दामी छ यो स्कुलको। म धेरैवटा क्लासहरू पनि चिन्न सक्छु। अहिले रङ, यसको बिल्डिङ, यसको ढाँचा चेन्ज भए पनि होइन। अब यो फेरि धेरै ठुलो थियो कि पहिले, यो बार थिएन। मन्दिर पनि हाम्रै स्कुलको एरियामा पर्थ्यो, ऊ पारी खोलासम्म हाम्रै थियो, यही स्कुलकै थियो होइन। अहिले त अलिकति सानो बनाएको रहेछ सायद। त्यो मन्दिर र यो मन्दिरलाई अब यहाँ एउटा फेरि मन्दिर बनाउँदै रहेछ होइन। यहाँ फेरि एउटा मन्दिर बनाउँदै रहेछ भनेपछि स्कुलको लागि बेग्लै मन्दिर बनाउनु पर्छ भन्ने कुरो आयो होला, किनकि यहाँ वाल लगाएको छ। अब यो पिपल, यो पिपल देखाइदेऊ त, पिपल कि बर हो है, पिपल, यो पिपल, यो
पिपल, यो पनि पिपल।
पिपल, दुइटै पिपल ऊ जमानादेखि अहिलेसम्म रहेछ है। यो यस्तै थियो। यता छेउमा एउटा कल थियो, यता कतापट्टि हामी पानी खान निस्किन्थ्यौँ, फोकल्टा बाहिर निस्किने होइन।
अनि जङ्गल चाहिँ रुखमाथि चढेर के गर्नुहुन्थ्यो अरे?
एउटा कहानी छ क्या यहाँ, अहिले त्यो म सुनाएँ, त्यो ठाउँ पनि देखाउँछु होइन। यो धेरै ठुलो थियो कि, यहाँदेखि लिएर पारीसम्म नै हाम्रो ग्राउन्ड थियो। अहिले छोटो भएछ, यहाँ फुटबल गेमहरू कति हुन्थ्यो, राम्रो थियो मन्दिर। अब 7 क्लास चाहिँ हामीले उ यहाँ पढेको हो। यो चाहिँ हामी हुँदाखेरि भर्खर बनाएको नयाँ बिल्डिङ थियो। 5 6 7 त्यहाँ पढेको। अनि एउटा चाहिँ अफिस थियो, किनकि यहाँ चारवटा 1 2 3 4वटा क्लास छ नि त। सातसम्म हामीले त्यहाँ पढेको र अफिस थियो। अहिले त सानोतिनो हो। यो बिल्डिङ थिएन हामी हुँदा, यो बिल्डिङ नयाँ बनाएको हो। यो जुन श्री पञ्चायत रजत जयन्ती बेसिक स्कुल ल्याएको छ। अनि यो पनि भर्खर बनाएको। यो र यो सायद वडा कार्यालय हो अरे, यो पछाडिको सेतो बिल्डिङ चाहिँ। यो सेतो बिल्डिङभन्दा पछाडिपट्टि गएर दुईवटा टोइलेट थियो। त्यो टोइलेटमा चाहिँ खालि सर र मिसहरूले मात्रै टोइलेट जान पाउने, हामीले टोइलेट जानलाई चाहिँ पुरा खोलापट्टि फर्केर दिनुपर्ने। यस्तो सिस्टम थियो कि। अनि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने हामी सानोमा यो एरियामा चाहिँ धेरै रुखै रुख थियो होइन। यो बिल्डिङ भएको एरियामा रुखै रुख थियो। अनि सानोमा जब ब्रेक हुन्थ्यो अनि हामी टोइलेट गर्नको लागि, लङ टोइलेट होइन नेपालीमा हग्नु भन्नको लागि, केटाहरू यहाँ हग्न जान्थ्यो क्या त्यहाँनिर खोलामा। ए यो खोला चाहिँ त्यो खोला बगेर उता जान्थ्यो, त्यहाँ झाडी छ कि आउँदा यहाँबाट देखिन्छ। केटाहरू हग्न जान्थ्यो क्या यहाँनिर। अनि हामीले चाहिँ पिसाब सिसाब फेर्न केटाहरू सँगसँगै लै लगाएर जान्थ्यौँ होइन। यहाँबाट देखिन्छ उयो जङ्गल छैन, हो त्यो जङ्गलको छेउमा खोलै खोला गएको छ क्या, त्यहाँ हग्न जान्थ्यो। अनि केटाहरूले चाहिँ के गर्थ्यो भने पुरा हग्ने पनि स्टाइलले हग्ने कुरो हुन्थ्यो कि, कम्पिटिसन होइन। रुखमा चढेर हगेछ कि एउटाले चाहिँ, कसले कहाँ डाँडामा डिलमा होइन खोलामा छेउमा यताउति हग्दा एउटाले रुखमा चढेर हग्दैछ। त्यो रुखमा चढेर हग्दाखेरि त्यो जुन हाँगामा चढेको थियो त्यहीँबाट त्यो जहाँ हगेको त्यहीँ झर्दिरह्यो क्या, गुमै झरिरह्यो क्या। यस्तो हाँस उठेर त्यो मेमोरी चाहिँ सधैँ याद आउँछ क्या मलाई। है यहाँ हेर, यो जङ्गलसम्म हाम्रो थियो होइन, यो बाँस हो कि जङ्गल हो, यहाँसम्म हाम्रो थियो। हामी चाहिँ उतापट्टि फर्केर पिसाब फेर्नु पर्थ्यो। अनि अहिले चाहिँ त्यो वडा कार्यालय भएछ होइन। ओके, स्कुल चाहिँ अब जस पुरानो भए पनि स्कुलमा धेरै वर्षपछि आउँदा पनि एउटा रमाइलो अनुभव हुँदो रहेछ, खुसी लाग्दो रहेछ। यही स्कुलमा हामी 6-7 वर्षसम्म पढ्यौँ होइन, पुरै 10 क्लाससम्म थिएन त्यो बेलासम्म। अब अहिले पनि कति क्लाससम्म छ थाहा छैन होइन, तर पनि जति पढ्यो त्यतिसम्मको माया भन्दा पनि अब अहिले यसो फर्केर आउँदा होइन यादहरू ताजा गर्दा माया लाग्दो रहेछ। आफ्नो स्कुलको सबै क्लासहरू रङरोगन गरेर राम्रो बनाएको छ होइन, बोट बिरुवाहरू छ। यही ठाउँ हो जहाँ हामी दौडिन्थ्यौँ, साथीभाइ झगडा गर्थ्यौँ। यही ठाउँ हो जहाँ सरहरूसँग जिस्किने खेल्ने यस्तो रहेछ। सायद यो त क्लास छैन कि क्या हो, के हो यो? यो चाहिँ मेरो विचारमा सेमिनार टाइप होला। यहाँ चाहिँ यसो प्रोग्राम सोग्राम हुन्छ होला।
ल यता टोइलेट पनि रहेछ, धारा रहेछ। मेरो विचारमा यता टोइलेट होला। धेरै मेमोरीहरू छ होइन, मेमोरीहरू सुनाउँदै जाने हो भने त्यो धेरै समय लाग्न सक्छ, धेरै लामो भिडियो बन्न सक्छ होइन। हाम्रो यो चाहिँ झन्डा हो। उहाँ म्याडम हुनुहुन्छ, मिस हो हजुर चाहिँ?
हजुर होइन, कर्मचारी हो।
कर्मचारी हो। म चाहिँ पुरानो विद्यार्थी हो यहाँको। म भिडियो यसो खिचिरहेको, मलाई यसो धेरै लामो समयसँग आइसकेपछि यसो रमाइलो लाग्यो होइन। एउटा झन्डा चाहिँ फेर्नुपर्ने रहेछ है म्याम। ल
झन्डा फेरि
झन्डाको चाहिँ अलिक बेहाल रहेछ, फेरिदिनु पर्ने भयो। सो यो स्कुलमा चाहिँ हामी को को पढ्यौँ भन्दाखेरि यो स्कुलमा पढ्ने हाम्रो नामहरू चाहिँ मलाई याद भएको नामहरू चाहिँ म एउटा पढिहालेँ, त्यसपछि लक्ष्मी राई, त्यसपछि बिन्दा भुजेल, सुशीला कार्की, अरू को पढ्यो? अरू को पढ्यो यहाँनिर? अर्को विनोद राई पनि छोटो समयको लागि पढेको थियो। अर्को
यो नाम सुन्दैन
पढ, अर्को एउटा को थियो यो स्कुलबाट पढ्नेहरू मैले चिनेको?
भाइलाई सोधौँ न त,
मार्छ है केटाहरूले मलाई नाम याद गरेन। लोकराज कार्की, अरू को थियो? मुना लुइटेल,
कमेन्ट गर। अरू को को थियो कमेन्ट गर्नुहोस्।
मुना लुइटेल। अर्को मलाई याद भएको साथीहरूमा अर्को को थियो यार?
अनि अहिलेको ल्याबको
ल्याबको त्यो नाम के हो? सङ्गीता, सङ्गीता खड्का, सङ्गीता खड्का कि के हो नाम यार, नामै याद भएन। सुस्मिता अधिकारी अनि नेहा, त्यो नेहा त खोइ कहाँ पुग्यो कुनी। लगाइ यार सबैको नाम चाहिँ याद हुन सकेन। जसले यो भिडियो हेर्दै हुनुहुन्छ यो स्कुलमा तिमीसँगै म पनि पढेको हो, हामी पनि हो भनेर यसो कमेन्ट गरौँ अथवा याद दिलाउँ है। मलाई फेरि पछि मेरो नाम चाहिँ किन भनेनौ, सम्झेनौ भन्ला हौ, दुःख लाग्ने कुरो। सो यही हो हाम्रो स्कुल, यही हो, म यही छु। म केटाकेटी सिकान तान्ने मान्छे बुढो भएर यस्तो भइसकेँ गाइज। हाम्रो यहीँनिर अब त्यो यही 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 बर पिपलको छेउमा हामी यहाँनिर मेल, त्यो तारी होइन, 4 आना 8 आनामा यहीँ खान्थ्यौँ होइन। यहीँनिर ल्याएर राख्थ्यो चौधरीहरूले। हामी यही क्लासमा पढेर आएर बङ्क हानेर यहीँ एउटा धारा थियो है, त्यो ढोकाकै छेउतिर धारा थियो, यहाँ पानी खान्थ्यौँ। अहिले यस्तो भएको छ। This is the view होइन। एन्ड जे होस् परिवर्तन भए पनि फर्केर आउँदाखेरि देख्दाखेरि खुसी लाग्दो रहेछ। पुरानो ल्याङफ्याङ जुन स्कुलमा हामीले पढ्यौँ त्यो अहिले एकदम धेरै राम्रो भएको छ। केटा हो होइन, केटा हो केटी हो। सो हाम्रो यही ठाउँमा चाहिँ हामी खाजा खान्थ्यौँ है। 4 आनाको मेल, 4 आनाको तारी, तारी भनेको जसले 90s केटाहरू जो जो त्यसले बुझिहाल्छ। तारी, मेल, लिची, त्यो सानोतिनो लप्सी। अनि उहाँभित्र यहाँबाट ऊ त्यहाँनिर एउटा सानो होटेल टाइपको थियो होइन। एउटा दिदी हुनुहुन्थ्यो, 8 आनामा थुक्पा दिनुहुन्थ्यो। 8 आनामा थुक्पा दिनुहुन्थ्यो, बचेको 8 आनाले अर्को फेरि खाइन्थ्यो, चटपटे सटपटे दायाँ बायाँ यस्तै थियो है। ल म चाहिँ यहाँबाट निस्किएँ, फेरि फेरि अर्कोचोटि फेरि घुम्न आयो भने फेरि आउँछु, फेरि भिडियो बनाउँछु। ल कतै जाउँ अब चाहिँ। यो ब्रेक टाइम रहेछ क्या। चटपटे मिठो छ मेरो।